नमस्ते, welcome to my YouTube channel new video. भन के आज सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
सन्चै हुनुहुन्छ होला। हामी
आज हामी दिउँसो 12 बजीबाट भ्लग स्टार्ट गर्दैछौँ, किनकि आज धेरै पानी परेको हुनाले असार 15को सबैजनालाई शुभकामना छ।
आज 15 सबैजना शुभकामना छ।
अनि हामी चाहिँ असार 15मा पनि धान रोप्न आएछौँ, के गर्ने साथीहरू।
धान रोप्न
अनि
आज असार 15 ठुलो पानी परेको छ।
बुटोलमा पानी परिरहेको छ, हजुरको घरतिरहरू परेको कि परेको छैन। अनि भ्लग स्टार्ट चाहिँ हामी यो रोपाइको घरबाट गर्दैछौँ। अहिले चाहिँ हामी चाहिँ रोप्न जाँदैछौँ।
यहाँ चाहिँ कुलो छ।
यहाँ चाहिँ कुलो छ, यस्तो छ, हेर्नु सेम पहाडको जस्तै क्या न, पर र खोला।
ए हेर्नु न कस्तो कुलो।
ओइ ल त भाइ, आ त हिरो खेल्नै पर्छ अरे भाइ। ल दही चिराले साउने 15 खिर।
असारको 15
ए म चप्पल लाएर आउनु लाग्यो, पछाडि मान्छे देखिरहेछ। अनि यो रहेको छ हाम्रो धान रोप्ने मोटे दाईको घर।
यो रहेको छ हाम्रो धान रोप्ने खेत।
ए म त डर लाग्छ कि यहाँ। हामी चाहिँ अब जाँदैछौँ कुलो तरेर साथीहरू।
एउटा खेत, दुईटा खेत, तिनटा खेत रोपेर अब चाहिँ हामी कतै
ल ल ल लोटौली आन्टी पनि खोला तरेर आउँदै हुनुहुन्छ पानीबाट। हामी चाहिँ यस्तो दामी के कस्तो पहाडको जस्तो के, यहाँ चाहिँ एकदम राम्रो लाग्यो, सेम पहाडको जस्तो होइन सुस्मिता, पहाडमा जस्तै छ। दुईटा कोलिया मात्रै छ।
प्लास्टिक त नओढामा है।
ओर्ने होइन छि आन्टी म ए कति दामी है। अनि चाहिँ म पछि देखाउँछु त हजुरहरूलाई। Let's go. हाम्रो चाहिँ असार 15मा यसरी धान रोप्दै अरूले मनाउँछन् भन्ने अरे होइन, त मनाउनु दिन धान रोपेर होइन आन्टी?
धान रोपेरै हो नि मनाउने।
ए बुहारी कतिको मजा आयो तिमीलाई?
रोपेर त अरूले खान पाउँछन् नि। एकदम दिदी।
छिटो रोप है, फेरि दही चिउरा खान नपाउला। यिनीहरूले खाना भनेर होला कि छिटो छिटो रोपेको।
हामीले खाने भन्दा कति धेरै
हामी चाहिँ यो गरा भ्याइयो, यो गरा, यो पुरै गरा भ्याइसक्यौँ साथीहरू।
आउनुहोस् हजुरहरू पनि रोप्न आज
दही चिउरा खान, तर दही चिउरा खान त भन्ने, तर लाउरेको बुढीहरू दिन्न भन्नुभयो भन्ने
खाना छिटो आइछ
सुता रहेछ। ल साथीहरू म पनि अब रोप्न पर्छ। हामी चाहिँ अब असार 15को अहिले हिलो खेलेछ भने तपाईँहरूलाई देखाउनेछु, हेर्न नभुल्नु, लाइक कमेन्ट सेयर गर्न नभुल्नु है त। Let's go. त्योहरू हामीले चाहिँ अर्को ठाउँ सिद्धाएर पनि अब हामी अर्को ठाउँ जाँदैछौँ। आज चाहिँ म गाउँबाट आएबाट पहिलोचोटि डोको बोक्दै, अनि 15 वर्षमा 15 कति वर्ष भयो हामी आएको। यिनले फेरि बोरा माग्न हिँडे चाहिँ के माग्न हिँड्ने चाहिँ गरेर हिँडेछ। हामी चाहिँ अर्को ठाउँ भ्याइसक्यौँ, अब अर्को ठाउँ जाँदैछौँ साथीहरू। सबैजना कोही पछाडि कोही अगाडि हुनुहुन्छ। मेरो पनि घमाउरो आएर फेसभरि कस्तो भयो भाइ दिनमा मेरो त्यो घमाउरोको त उसो सबै उता आउँदैछन् बुहारीहरू। Let's go. तपाईँहरूलाई मैले के देखाउँछु भन्दा पहिलोचोटि जसको मेलामा गए पनि सर्प आउने ठाउँ भनेको यहाँकै। अन्त जसको मेलामा गए पनि आँप त अब लपक्कै फल्छ के अरे, यसरी हेर्नु है, यसरी फल्यो आँप। अनि यो आँपको बुटामा फेरि साँप छ अरे के, जसको मेलामा गयो त्यही भन्ने, के दिनपर्छ भनेर, बरु दिन्न छैन भनेर त भइहाल्यो नि होइन। आँपको बुटा नजाऊ है सर्प छ भन्छ जसले पनि। अरे धन्न लोटेन है, भ्याक्लकै खस्यो नि। हेर्नु साथीहरू यस्तो बाटो छ, बाटोको अवस्था कस्तो छ। धन्न नखस्यो है। ए यता झन् बा आँप रोप्नै साथीहरू। हेर्नु साथीहरू यस्तो आँप लोरा लोरा कुन्नी तिमी खान आउँछौ र। हेर्न यो आँप, यसले चाहिँ गनाएको भए पनि खान्थिन अरे के। भन्नु खोजेको यहाँ बुङ्गुर पालेको छ, बुङ्गुरको गुजा एकदम गना खाएको, त्यही भएर गनाएको भए नि खान्थेँ भने गर्ने गरिछिन्। म त खान्थिनँ गनाएको त। यस्तो बाटो छ हेर्नु न। My God, लङ्गै गइयो भने त गइहाल्यो नि त। छोरा राम्रो रहेछ, मन पर्यो क्या? अँ राम्रो। ल साथीहरू, म चाहिँ अरू चाहिँ म पछि देखाउँछु है। अब म काम गर्न आएको, धेरै हुन्छ। ल ल हुन्छ। हेलो गाइजहरू, ल अरू चाहिँ म पछि देखाउँछु है त्यसले। आज चाहिँ हाम्रो दही चिउरा खाने दिन, उहाँहरूले दही चिउरा खाँदै हुनुहुन्छ। देखाउनु त दही चिउरा। यो चाहिँ दही चिउरा रहेको छ, हाम्रो आमाले बनाएर खानिदिनु भएको। अन्त आमा
हो, ए भरे नानीहरूले भैँसी उहिले भात दिन्थे के अरे, दिएको पनि हो।
बिचरा आमा एक्लै हुनुहुन्छ अरे, त्यही भएर बिचरा गाह्रो छ, त्यही भएर मलाई उहाँ चिया दिँदै हुनुहुन्छ।
एक्लै छु र बिचरा ऊ त दोष हो कि मैले त त्यो पनि खान्न के अरे, ग्यास्ट्रिक हुन्छ र मैले रुचाउन्न।
ठोस। ल त आज चाहिँ यिनीहरू दही चिउरा खाँदैछन्।
ल टाटा बाई बाई, भोलि पछि भेटौँ ल अर्को साल।
भर्खरको नानी छिटो आऊ,
अर्को साल हो, अर्को साल होइन साथीहरू, हामी त फेरि भेट्न पर्छ। ल साथीहरू, हामी चाहिँ खेत रोपेर भ्याइयो। अब चाहिँ हाम्रो नास्ता अवस्था छ। सुस्मिता चाहिँ उहाँ छिन्, उहाँ अझै भ्याइछिन्। हामी चाहिँ खेत रोपेर पनि भ्याएर पनि अब नास्ता अब कति नराम्रो लाग्यो मलाई। नास्ता खाएर पनि बसिसक्यौँ। चिसै छ कपडा।
केलाइसक्यो।
नास्ता सास्ता खान दिउँसो 10 बजी खाना खाइयो। ए कति बजी खाना खाएको हामीले? 11 बजी खाना खाइयो, होइन 12 बजी खाना खाइयो। अहिले चाहिँ नास्ता खाएर अब चाहिँ हामी घर जान लागेको साथीहरू। अरू चाहिँ म पछि देखाउँछु त हजुरहरूलाई घर जाने बेलामा।
गाइज हामी चाहिँ घर आइपुग्यौँ। घर आइपुगेर नि हामीले कपडा सपडा धुने, नुहाइधुवाइ गर्ने, बजार सजार जाने, खानासाना खाइसकेछौँ। अब चाहिँ हाम्रो सुत्ने टाइम भइसकेको छ साथीहरू। हामी चाहिँ आज लास्टै थकितमा छौँ। हामी बिहान 8 बजी साँझ 5 बजीसम्म रोपेको रोपै। आज किन पानी परेको थियो असार 15, अनि शीतलो भएर आज चाहिँ हामी छिटो भ्याउनु भनेर एकछिन नबस्नु त्यही खाना खाने टाइममा बसेको, तर रोपेर भ्याइएन। 5 बजीसम्म नै आज धेरै थकाइ लाग्यो, त्यही भएर लोत पऱ्यो हम। सङ्गीता सुनार भरकर चाहिँ उहाँ चाहिँ सुतिसक्नु भएको छ थकाइ लाएर। म चाहिँ यो भिडियोको अन्तिममा म बोलिरहेको छु, त्यसैले सबैजनाले हेरेर साथ सपोर्ट दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला। Bye bye guys, love you all.